पछिल्लो समय बैंकले ऋण दिएका मामिलामा प्रहरीले अनुसन्धान तीव्र पारेको छ। नेपाल राष्ट्र बैंकले नियमित नियमन र सुपर्यवेक्षणका क्रममा कैफियत भेटाउँदैन, तर सीआईबीको अनुसन्धानले धमाधम कैफियत देखाइरहेको छ। यही कारण कतिपय बैंकर पक्राउ परिरहेका छन् भने केहीले मुद्दा खेपिरहेका छन्। तर विभिन्न बैंकका प्रमुख कार्यकारीदेखि कर्मचारी पक्राउ परे पनि नियमन गर्ने मुख्य जिम्मेवारी बोकेको संस्थाका अधिकारीमाथि कुनै अनुसन्धान भने भएको देखिँदैन। विभिन्न बैंक तथा वित्तीय संस्थामा प्रहरीले गरेका यस्ता अनुसन्धानले सुशासनका नाममा विधिको शासन र सम्बन्धित क्षेत्रको संवेदनशीलता बेवास्ता गरेको देखिने पूर्व गभर्नर दिपेन्द्र बहादुर क्षेत्री बताउनुहुन्छ।
दुईचोटि भइसक्यो। इन्भेस्टमेन्ट ब्याङ्कको त पहिला पनि सिओलाई पक्रेर लिएर आएर गजागुजी गरे हुन्, अदालतले छोड्या हो। अहिले त बोर्डलाई नै धाओ बोल। त्यसो भएको हुनाले उनीहरूले के भने हिजो भए गरेका सबै कुराहरू अपराधजन्य हो, यिनलाई चाहिँ जोसुकै जेसुकै होस् जसोसुकै होस् लिएर आएर चाहिँ ठोकिहाल्ने भन्ने प्रवृत्तिको आधारमा यिनीहरू गइराखेका छन्। विधिको शासन र सम्बन्धित क्षेत्रको संवेदनशीलता यसलाई चाहिँ एकदम नजरअन्दाज गर्यो भन्छन् नि, हो त्यस्तो रूपमा चाहिँ पुगिराखेको छ।
अहिले इन्भेस्टमेन्ट मेगा लगायत बैंकहरूमा प्रहरीले गरेको अनुसन्धान र त्यसको बहानामा भएको धरपकड उचित नभएको विज्ञहरूको भनाइ छ। बैंकिङ कसुर तथा सजाय ऐन 2064को दफा 18मा बैंकिङ कसुरका मुद्दा सरकारवादी हुने, दफा 19मा प्रहरीले थुनामा राखी कारवाही गर्न सक्ने व्यवस्था भए पनि बैंकरमाथि अपराधी जस्तो गरी धरपकड हुनु शोभनीय नभएको पूर्व गभर्नर चिरञ्जीवी नेपाल बताउनुहुन्छ।
बैंकिङ सेक्टरमा काम गर्ने मान्छेलाई अब अरू अपराधी जस्तो चाहिँ नि व्यवहार गर्नु भएन, ज्यानमारा जस्तो, अब के अरे औषध यो लागु औषधि ओसार पसार गर्ने जस्तो गर्नु भएन। उनीहरूको इन्भेस्टिगेसन गर्ने, उनीहरूको सम्बन्धी त्यसले गर्दा इन्भेस्टिगेसन गरेर पछि अभियोजन गर्ने बेलामा बल्ल बैंकिङ सेक्टरको अपराधलाई चाहिँ नि लिएर आउनुपर्छ। पहिले खाता रोका गर्ने, पहिले तर्साउने गर्दाखेरि यसले राम्रो म्यासेज अहिले जाँदैन हैन। कसैले उजुरी गर्ने बित्तिकै समात्न पाउने अधिकार छँदैछ, तर त्यसलाई मात्रै आधार नबनाएर आन्तरिक रूपमा चाहिँ नि गर्दाखेरि राम्रो हुन्छ।
यसअघि प्रहरीले बैंकिङ कारोबारमा गरेका पक्राउमा केही निर्दोष समेत साबित भएको देखिन्छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 2076 सालमा तत्कालीन बैंक अफ काठमाडौँ बिओकेका प्रमुख कार्यकारी अधिकृत अजय श्रेष्ठ लगायत 11 कर्मचारी पक्राउ गर्यो। 3 वर्षअघि सीईओ सहित 10 कर्मचारीले उच्च अदालतबाट सफाई पाए। मुद्दा चाहिँ अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। त्यस्तै प्रभु बैंकका पूर्व अध्यक्ष देवी प्रकाश भट्टचन, पूर्व सीईओ अशोक शेरचन लगायत कर्मचारी जोडिएको बैंकिङ कसुरमा सीआईबीले गत कार्तिकमा अनुसन्धान थाले पनि उच्च अदालतमा विचाराधीन छ। वित्तीय क्षेत्रको नियामक निकाय राष्ट्र बैंक भएकोले सबैभन्दा पहिले उसैले यस्ता मुद्दा हेर्नुपर्ने पूर्व अर्थमन्त्री तथा पूर्व गभर्नर युवराज खतिवडाको मत छ।
बैंकिङ प्रणालीको नियमनकारी राष्ट्र बैंक हो। राष्ट्र बैंकले आफ्नो आफ्नो नियमन काम पूर्ण गरेन भने त्यसलाई हेर्ने अख्तियार छ, त्यसलाई हेर्ने नेपाल सरकारसँगै छ, त्यसको काम कारबाही हेर्ने संसदीय समितिहरू छन्, होइन? अनि त्यसले गरेको काममा केही त्रुटिहरू भेटियो र व्यवसायीहरू त्यस्तो रहेछ भने हेर्ने सीआईबी पनि छ। म गभर्नर हुँदा चाहिँ मैले भनिआएको र मैले आफूले स्थापित गर्न खोजेको मानक त्यही थियो कि पहिलो अनुसन्धानकर्ता, पहिलो कारबाहीकर्ता राष्ट्र बैंक हो। उसले आफ्नो अधिकारको प्रयोग गर्नुपर्छ। उसले गरेन भने अरू निकायहरू सक्रिय हुन्छन्। कहिलेकाहीँ सीआईबीले अरू घटनासँग सम्बन्धित भएर सोझै राष्ट्र ब्याङ्कको कार्यक्षेत्र नभए पनि अरू अरू निकायको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा अपचलन भएका कुराहरूमा सीआईबीले हेर्दा बैंकिङ क्षेत्र पनि पर्न सक्छ। तर त्यसो गर्दा चाहिँ राष्ट्र ब्याङ्कलाई पनि समन्वय गरेर राष्ट्र ब्याङ्कसँग पनि सहकार्य गरेर गर्न चाहिँ मैले उहाँहरूलाई सुझाव दिन्छु।
आफ्नो नियमन कार्यक्षेत्रभित्र रहेका सङ्घ संस्थामाथि अनुसन्धान र कारवाही भइरहँदा राष्ट्र बैंकको मौनता सर्वत्र चासोको विषय बनेको छ। बैंकिङ कसुरका मुद्दामा प्रहरी अनुसन्धान आवश्यक भए पनि राष्ट्र बैंकसँग समन्वय र विज्ञताको प्रयोग भए यस्ता विषयको न्यायिक निरूपण अझ सहज हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ यज्ञ बन्जाडे र सुदिल पोखरेल, काठमाडौँ।